फेम र अटेन्सनको लागि भल्गर म्युजिक भिडियो बनाउनेदेखि लिएर
जुन बेला त खेलाउँथिस् धुलो, त्यो बेला म खेलाउँथे मेरो
लाइभमा आएर छाडा बोल्नेसम्म,
तपाईँहरूको सेतो छ, मेरो कालो छ, त्यही हो।
वा टिकटकमा आफ्नो बडी देखाउँदै एजी खालको भिडियोहरू हाल्नेदेखि लिएर अश्लीलताका साथ डान्स गर्नेसम्म। नेपालमा केही यस्ता कन्टेन्ट क्रिएटरहरू पनि छन् जो गलत बिहेभियर र नेगेटिभ इन्फ्लुएन्सको लागि फेमस छन्। अनेस्टली यस्ता क्रिएटरहरू समाजमा विकृति फैलाउनेदेखि लिएर नयाँ आइरहेको जेनेरेसनलाई गलत बाटोमा इन्फ्लुएन्स गर्न समेत रेस्पोन्सिबल छन्। सो आज यस्तै पाँचजना कन्टेन्ट क्रिएटरहरूको बारेमा कुरा गरौँ जो नेगेटिभ, भल्गर वा एजी खालको कन्टेन्टको कारण आफूले आफूलाई फेमस बनाइरहेका छन्। So let's start. यो लिस्टको सबैभन्दा सुरुमा कुरा गरौँ सिलु पोखरेलको। सिलुको इन्टरनेटमा राइज ब्लाइन्ड डेट नामक एक युट्युब सोबाट भएको थियो। फेब्रुअरी 26, 2021मा सुपरहिट सिनेमा नेपाल नामक युट्युब च्यानलमा ब्लाइन्ड डेटको पहिलो एपिसोड ड्रप हुन्छ। नेपालकै पहिलो डेटिङ रियालिटी सो भनेर मार्केटिङ गरिएको यो सोमा सिलुले आफूलाई यसरी इन्ट्रोड्युस गर्छिन्।
अचम्म छ यो मान्छेको जात। Hey everyone, नमस्ते। I am Silu Pokharel. I am a rapper. आजको यो ब्लाइन्ड डेटमा म यस्तो केटाको खोजीमा छु जसले मलाई इन्टेलेक्चुअली इम्प्रेस गर्न सकोस् र अन्डरस्ट्यान्डिङ लेभल एकदमै हाई होस्।
सिलुको bold, funny but kind of over confident बिहेभियरले अडियन्सलाई सोप्रति एट्र्याक्ट गर्यो। सोमा मोस्टली क्रिन्जी र अनहिन्ज सटायर हुन्थ्यो एन्ड अलमोस्ट हरेक क्यारेक्टरहरू नै कुनै न कुनै रूपमा वियर्ड थिए। यही कारणले पनि सोले ज्यादा अट्र्याक्सन पाउन थाल्यो एन्ड त्यहाँबाट सिलुलाई धेरैले चिन्न थाले। पछि Silu went to win the first season of Blind Date, but सिलुको जहाँ जे मन लाग्यो त्यही बोल्ने र ओभर कन्फिडेन्ट हुने बानी धेरैलाई मन परिरहेको थिएन। पछि सिलुले आफ्नो फेमलाई क्यापिटलाइज गर्न टिकटकमा भिडियोहरू पनि अपलोड गरिन्। वेल, अहिलेको समय टिकटकमा उनको 7 लाखभन्दा बढी फलोवर्स छन् and just like majority of the TikTok creators, उनको most of the content lip sync र ओपिनियन बेस्ड कन्टेन्ट छ।
सुन मेरो बहिनीहरू, तेरो सिलु दिदीको मङ्सिर 16 गते बिहे छ, अनि त जुत्ता लुकाउन रेडी भएर बस।
सिलुले आफ्नो युट्युब च्यानलमा बेला बेलामा ऱ्याप सङहरू पनि पोस्ट गर्ने गर्छिन्। अराउन्ड 3 महिना जति पहिला उनले कुलत नामको एउटा ऱ्याप सङ अपलोड गरिन्, जसको एउटा स्पेसिफिक पार्ट पुरै सोसल मिडियाभरि भाइरल भइरहेको थियो।
जुन बेला त खेलाउँथिस् धुलो, त्यो बेला म खेलाउँथे मेरो अघि। बच्चा होस् भाइ, कुरा नगर त ठुलो ठुलो।
यो गीतमा अटो ट्युनको एकदमै ज्यादा युज गरेको, राइमिङ र फ्लो नमिलेको एन्ड ओभरअल गीत नै नराम्रो भएको भनेर कमेन्ट्समा र इभन भिडियोजमा समेत मान्छेले क्रिटिसाइज गरिरहेका थिए। Talent 0%, attitude 100%, congratulation for one extra view. What a discomfort voice. Rap हो कि नेपाली दोहोरी? You know the meaning of rap? Well, सिलुलाई hate गर्नेको सङ्ख्या बढी भए पनि there are people who admire her. तर यो अर्को टिकटकरको भिडियोजमा हेट यति धेरै आउने गर्छ जसले गर्दा उसले आफ्नो हरेक भिडियोको कमेन्ट नै अफ गर्नु पर्यो। दीक्षा कार्की, 3.3 मिलियन फलोवर्स भएको यो अकाउन्टमा तपाईँले मोस्टली भल्गर कन्टेन्ट मात्र पाउनुहुनेछ। लिपसिङ भिडियोज र टिकटक डान्सबाट फेमस भएकी दीक्षा किन यति पपुलर छे भनेर त तपाईँले बुझि नै सक्नुभयो। उसका हरेक भिडियोमा नेगेटिभ कमेन्ट आउने भएको कारण उसले आफ्नो कमेन्ट नै अफ गरेकी छे। यो र यस्तै क्रिएटरहरूको कारणले गर्दा नयाँ जेनेरेसनमा गलत प्रभाव पर्छ एन्ड उनीहरू पनि यस्तै भिडियोज बनाउन थाल्छन्। त्यसको एक्जाम्पल मैले दिइरहनु पर्छ जस्तो लाग्दैन मलाई, because टिकटकमा एकैछिन तपाईँ स्क्रोल गर्दै जानुहुन्छ भने तपाईँले यस्ता हजारौँ एक्जाम्पलहरू पाउनुहुनेछ। अगेन अर्को टिकटकर आयुष सिंह ठकुरी। टिकटक भिडियोज र लाइभबाट पपुलर भएका आयुषले अर्को एक टिकटकर एलिजासँग रिलेसनसिपमा आएपछि झनै उनीहरूको पपुलारिटी बढ्न गयो। अडियन्स र भ्युवर्सहरूको राम्रै सपोर्ट पाइरहेका आयुषको हेटर्सहरू तब बढ्न थाले जब अराउन्ड 8 महिना जति पहिला उनी र उनको मम्मी बिचको कन्ट्रोभर्सी इन्टरनेटमा बाहिर आयो।
आयुष सिंह ठकुरीको आमा नभएको भए होइन, अहिले एलिजेसँग यसरी लभ पनि पर्दैन थियो होला।
टिकटकर आयुषले आफ्नी आमालाई गम्भीर आरोप लगाएपछि आमाको गम्भीर आपत्ति।
टिकटकबाट करोडौं कमाएर घर किनेका आयुषले आमालाई लगाए गम्भीर आरोप, आमाको भावुक जवाब।
मम्मी बारेमा के भन्ने आएर तँलाई?
फ्यामिलीभित्रको प्राइभेट म्याटरलाई इन्टरनेटमा ल्याएपछि मान्छेहरूले त आफ्नो ओपिनियन दिने नै भइहाले। फरक फरक मान्छेहरूले यो म्याटरमा आफ्नो ओपिनियन सेयर गर्दै भिडियो पनि बनाए। वेल, कन्ट्रोभर्सी अलि लामै छ, सो त्यतातिर अहिले नजाम। बट the thing is, यसपछि आयुष र एलिजाको अडियन्स दुई भागमा बाँडिन पुग्यो and many people started hating them. पछि धेरै कुराहरू भए र उनीहरूको टिकटक आइडी पनि बन्द भयो। यो उनीहरू आफैले डिएक्टिभेट गरे वा टिकटकले त्यो आइडी नै ब्यान गर्यो, we are not aware of that. But yeah, एलिजाको युट्युब च्यानलमा अहिले दुवैजना राम्रै एक्टिभ छन्।
Okay, I used to start. Assalamu alaikum everyone and welcome to another brand new video. It's not a vlog, it's a video. और हमारे साथ हैं विनोद सिंह ठकुरी। कैसे आप? Thank you so much हमारे इस शो में आने के लिए। Okay guys, so it's going to be a do not laugh challenge video और अगर ये आप लोगों को पसंद आई तो हम लोग इसकी सीरीज भी बनाएंगे, ठीक है?
अगेन अनदर टिकटकर जसले आफ्नो कन्टेन्टको कारण एकदमै हेट पाइरहेकी छे, that is Gangu Chhetri. Gangu छेत्रीको यस्तो डान्सवाला भिडियो वा सायरीहरू त तपाईँले इन्टरनेटमा हेर्नु नै भएको होला। She gets hate because उसका केही भिडियोहरू एकदमै एजी खालका हुन्छन् and they are all over the internet. यो गङ्गुको टिकटक अकाउन्ट हो and you can see what type of content she makes. Recently केही महिना पहिला उसको एक एक्सप्लिसिट भिडियो पनि इन्टरनेटमा सर्कुलेट भएको थियो and that added fuel to her haters and trolls. Well, अब योभन्दा धेरै अगाडि नजाम। इन्टरनेटमा यस्ता अरू पनि धेरै क्रिएटरहरू छन् who are getting famous for wrong reasons. तिनीहरूको बारेमा पनि कुनै अरू भिडियोमा कुरा हुने नै छ। बट इन्टरनेटमा केही यस्ता क्रिएटरहरू पनि छन् जसले धेरैलाई पोजिटिभली इन्फ्लुएन्स गरिरहेका छन् एन्ड त्यस्ता क्रिएटरहरूलाई लगभग सबैले मन पराउने गर्छन्। यो भिडियोमा क्लिक गर्नुहोस् and you will get to know about those internet creators. Thank you for watching TalkTech.